Subba Digital. Enjoy with us.
ला, यो त सक्कली हो नि फेरि।
आज चाहिँ दिइहाल है, एक्लै छे।
आज चाहिँ धेरै आइजो। ह्या गुरु, फेरि ब्याक?
चुप लागेर बस।
आज पनि नर्भस? छिटो छिटो छिटो।
हेलो दाइ, नवीनको बारेमा केही थाहा भयो?
मुसा बिरालोको खेल धेरै भयो, अब तेरो केही चल्दैन। खुरुक्क हिँड।
सालेलाई।
याद राख, यसको बच्चालाई केही भयो भने तँ पनि बाँच्दैनस्।
को बच्चालाई केही भयो भने त पनि बाँच्दैनस्।
मैले तिम्रो र नवीनको बारेमा धेरै कुरा थाहा पाएँ।
तर एउटा कुरा बुझिनँ मैले, त्यो मान्छेले कुनै बच्चाको कुरा गर्दै थियो। कुन बच्चा? कसको बच्चा? जसको लागि मलाई मार्ने समेत धम्की दिएर गयो।
मैले आफ्नो मायाको लागि सब थोक, परिवार, घर सबै छोडेर आएँ, तर
बस। एक्सक्युज मी, डाक्टर सरोज आउनु भएको छ?
हजुर। हजुर, आउनुभएको छ।
मेरो अपोइन्टमेन्ट थियो।
हजुरको नाम?
नवीन। शान्ति, मेरो दाजु भाउजू।
ए नमस्ते।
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 दाइ बस्नु।
तिम्रो यो सहयोगको गुण म कसरी तिरौँ? तिमीलाई म देउरानी होइन, जीवनभर साथै आफ्नै बहिनी बनाएर राख्नेछु।
तिमी साक्षात देवी भएर हाम्रो जीवनमा आयो। तिमीलाई धुमधामसँग बाजा बजाएर लक्ष्मी बनाएर घरमा भित्राउनेछौँ। तिमीलाई हामीले बुहारी होइन, भगवानको दर्जा दिएर जीवनभर पुज्नेछौँ। हामी एकैछिनमा आउँछु है। ल हिँड जाउँ।
कस्तो लाग्यो मेरो दाजु भाउजू?
राम्रो।
रमाइलो हुनुहुन्छ नि? मन पर्यो?
शान्ति भट्टराई को हुनुहुन्छ?
शान्ति भट्टराई?
खड्का भन्ने थर त तिमीले उहिले नै माइतीमा छोडेर आइसक्यौ। अबदेखि तिम्रो नाम शान्ति भट्टराई।
ठिकै छ, सबै कुरा नर्मलै छ।
डाक्टर साहब,
सबै रिपोर्ट नर्मलै छ, खासै आत्तिनुपर्ने केही छैन। उनी आफ्नो गर्भमा बच्चा हुर्काउन सक्षम छिन्। आफ्नो समय लिएर एडमिट गराउन सक्नुहुन्छ।
हामीले कतै गल्ती त गरिरहेको छैनौँ नि है?
केही दिनदेखि मैले तिमीलाई एकदमै अनकम्फर्टेबल फिल गरिरहेको जस्तो देखिरहेको छु। तिमीलाई यो सब गरेको गल्ती जस्तो लाग्छ भने प्लिज यो सब गर्न छोडिदेऊ। म तिमीलाई फोर्स गर्दिनँ। अनि यो सब मैले मेरो लागि भने होइन, हाम्रो लागि भने, थाहा छ नि।
त्यस्तो केही पनि होइन, मैले सब बुझिसकेको छु। यसमा तिम्रो केही पनि दोष छैन। यो हाम्रो मायाको परीक्षा हो। एउटा त के तिम्रो लागि हजार परीक्षा दिन तयार छु। तिमी बिना को छ र मेरो?
सिस्टर, उहाँलाई रेडी गरिदिनुहोस्।
हजुर? ए हस्।
ए, आफूसँग भएको यो मोबाइल गरगहना आफ्नो मान्छेलाई दिनुहोला।
अब त तिम्रो घरमा जान पाउँछु होला नि? के भयो?
अब यो हालतमा तिमी मेरो घरमा कसरी जान सक्छौ? यो 9 महिना हाम्रो लागि अग्नि परीक्षा जस्तै हो। यो विषयमा कसैले पत्तो पाउनु पनि हुँदैन। फेरि तिम्रो सधैँ चेकअप पनि त गर्नुपर्छ। अब सधैँ यताउता हिँडडुल गर्न तिमीलाई पनि त गाह्रो हुन्छ नि। अनि यो पेटको बच्चा सँगसँगै तिम्रो स्वास्थ्यको पनि त ख्याल गर्नु पर्यो। बिहे नगरिकन पेट बोकेकी आइमाईलाई देखेर यो समाजले के भन्छ? छर छिमेक आफन्तले तिमीलाई कुन रूपमा हेर्छन् होला? फेरि यो समाजको कुरा सुनेर मेरो बाबुआमाले तिमीलाई बुहारीको रूपमा स्वीकार गर्नु भएन भने म हाम्रो रिलेसनमाथि यस्तो गलत आरोप लगाउन कदापि दिँदिनँ। म यो समाजको अगाडि तिमीलाई शिर झुकाएर होइन, शिर ठाडो पारेर भित्राउन चाहन्छु। फेरि म कतै टाढा जाने पनि त होइन नि, टाइम टाइममा भेट्न आइहाल्छु। अब म पनि तिमीलाई छोडेर टाढा बस्न कहाँ सक्छु?
कति राम्री केटी छे।
जाउँ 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 जाउँ
कति राम्रो छे।
आजदेखि 9 महिना तिम्रो संसार यही हो, इन्जोय गर। उसलाई मालतीसँग राखिदिनु, सजिलो हुन्छ।
रहर त कसलाई छ र हो यहाँ सर्न, तर के गर्नु, यो पापी पेट पाल्न के के गर्न पर्छ पर्छ। आत्तिनु पर्दैन, 9 महिना त 9 दिन जस्तै हो, गइहाल्छ नि। मलाई पनि सुरु सुरुमा आउँदा साह्रै डर लाग्थ्यो, अब त जति पटक आए पनि एउटा लामो पिकनिक आए जस्तै लाग्छ। नआत्तिउ, सबै ठिक हुन्छ। सुत सुत सुत।
कस्तो आशा रोपी गयो
ए यहाँ पो रहेछ तिमी। के भो, किन टोलाएको, के भो?
कठिन
ए बहिनी, पिर गरेर के गर्छौ? हुने केही होइन। टन्न खाने हो, बच्चा निकाल्ने हो, जिम्मा लाउने हो, अनि जाने हो। आफैलाई गाह्रो, त्यसैले मजाले दबाएर खानुपर्छ। ल हेर त, सबैजनाले खाएको हेर त त्यहाँ।
बाँच्न कठिन भो, दिन गन्दै कुर्नै कठिन भो।
शान्ति, हिँड बरु तल जाऊँ।
कठिन भो दैव कठिन भो, कठिन भो दैव कठिन भो।
के भो, कता हेरेको? लडिएला फेरि।
जति बाल्छु मिलनको दियो, डढेलो झैँ पोल्छ भतभती। कति आँधी हुरी चाल्यो, कति सावन झर्यो भरभरी।
ए दिदी, बाहिर फोन गर्न नि मिल्छ?
फोन गर्न चाहिँ मिल्दैन, तर बाहिरबाट कसैले सम्झेर फोन गर्यो भने बोलाइदिन्छन्, अनि कुरा गर्न चाहिँ पाइन्छ।
भनेपछि यहाँ बाहिरबाट आफ्नो मान्छे आयो भने पनि भेट्न मिल्छ?
किन नपाउनु, जेलमा कैदीले त आफन्त आयो भने भेट्न पाउँछन्, हामी कैदी हौ र। पर्सि त मेरा बुढा पनि आउँछन्।
जति बाल्छु मिलनको दियो, डढेलो झैँ पोल्छ भतभती। कति आँधी हुरी चाल्यो, कति सावन
ए दिदी, के गरेको यो? किन मेटाउनु लागेको?
फोहोर भएछ सफा गर्न लागेको नि।
झर्यो भरभरी।
पर्दैन, मेट्नु परे म आफै मेट्छु, तपाईँ जानुहोस्।
जलिरहे डढेलो मै, जलिरहे डढेलो मै, आँसु भेलले निभेन त्यो, कठिन भो दैव।
के भयो बहिनी?
सुन्नुहोस् न, यहाँबाट फोन गर्न मिल्दैन त्यो त ठिक छ, हामीलाई फोन बोक्न दिँदैन त्यो पनि ठिक छ, तर तपाईँसँग त आफ्नो मोबाइल होला नि, म तपाईँलाई नम्बर दिन्छु, फोन लगाइदिनुहोस् न।
हे भगवान, गोबर कि गोमा मालतीले भनिन तिमीलाई? हामीले पनि मोबाइल बाहिरै राख्ने हो, हामीलाई नै बोक्न दिँदैन। ल कता लाग्यो फेरि यो?
दाइ प्लिज मलाई एकछिन मोबाइल दिनुहोस् न कल गर्नुको लागि।
कसले भन्यो यहाँ मोबाइल पाउँछ भनेर?
ऊ दाइले भनेको।
मोबाइल दिन मिल्दैन। तिम्रो मान्छेले फोन गर्यो भने तिमी जतासुकै भए पनि बोलाइदिइहाल्छ नि।